विश्व हिन्दू महासंघ नेपाल हेटौँडा नगर समितिले हेटौँडा उपमहानगरपालिकाकी प्रमुख मीना कुमारी लामा विरुद्ध भएको अपमान र नारी अस्मितामाथिको विभेदयुक्त दबाव विरुद्ध साथ दिने जनाएको छ। जेनजी आन्दोलनपछि पनि प्रमुख लामामाथि अनेक यातनायुक्त र विकृत मानसिकता भएकाहरूले तनाव दिएको र बलात्कारसम्मको धम्की दिएको भन्दै प्रमुख लामाले फेसबुकबाट घटना सार्वजनिक गरेपछि हिन्दू महासंघ हेटौँडा नगर प्रमुख लामाको पक्षमा उभिएको हो। बिहिबार महासंघका हेटौँडा नगर अध्यक्ष राजेश वाग्लेको नेतृत्वमा उपमहानगरपालिका पुगेको टोलीले प्रमुख लामालाई समस्या विरुद्ध लड्न र सुरक्षा समेत दिन तयार भएको भन्दै समर्थन पत्र बुझाएको छ।
पढ्न गएको चोट छ, त्यो चोटमा हामी पनि संस्थागत रूपमा समर्थन छौँ है। हजुरले डराउनु पर्दैन, एक्लै हुनुहुन्न भन्ने किसिमको भाव हजुरमाथि आड भरोसाको निमित्त हामी उभिएका छौँ। हामी चाहिँ विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति जिल्ला कार्य समिति मकवानपुर, नगर कार्य समिति हेटौँडाको हामी टिम यहाँ हजुरलाई एउटा पत्र दिन आएका छौँ। श्री मीना कुमारी लामाज्यू, प्रमुख हेटौँडा उपमहानगरपालिका मकवानपुर, विषय संस्थागत समर्थन सम्बन्धमा। हिन्दू धर्मशास्त्रको मूल मन्त्र सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयले हामी सबैलाई एक आपसमा सुख शान्ति र सद्भाव कायम राख्दै सबैको कल्याणको बाटोमा अघि बढ्न प्रेरणा दिन्छ। हिन्दू दर्शन अनुसार यो पृथ्वीमा जन्म लिने प्रत्येक जीवले स्वतन्त्रता, सम्मान, सुरक्षित जीवन जिउन पाउने अधिकार राख्दछ, जुन कुनै पनि परिस्थिति वा व्यक्तिले कुण्ठित गर्न सक्दैन। हामी दृढतापूर्वक विश्वास गर्छौँ कि नारी शक्ति नै सृष्टिको आधार हो, जसले परिवार, समाज र राष्ट्रलाई दिशा दिन्छ। यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ चाहिँ देवता पनि रमाउँछ भन्ने भाव राख्छ भन्ने वाक्य केवल शास्त्रीय उद्धार होइन, यो हाम्रो जीवन दर्शन र आचार संहिताको आत्मा हो। यस्तै महान सिद्धान्त बोकेर हिँड्ने हामी विश्व हिन्दू महासङ्घ नगर समिति हेटौँडा हालै नगर प्रमुख आदरणीय मीना लामाज्यूप्रति गरिएको अपमानजनक व्यवहारप्रति गहिरो दुःख र असन्तोष प्रकट गर्दछौँ। हामी यसलाई केवल व्यक्तिगत अपमान होइन, सम्पूर्ण नारी अस्मिता र मानवताको अपमानका रूपमा लिन्छौँ। तसर्थ हामी स्पष्ट रूपमा घोषणा गर्छौँ कि हाम्रो नगर र जिल्लामा कुनै पनि नारीमाथि हुने अन्याय, दुर्व्यवहार वा अपमानजनक क्रियाकलापका विरुद्ध हामी नगरपालिकाको साथमा दृढतापूर्वक उभिनेछौँ। न्याय, मर्यादा र समानताको पक्षमा हाम्रो समाज सधैँ बुलन्द रहनेछ। साथै निकट भविष्यमा आयोजित नारी शोषणमुक्त घोषणा कार्यक्रमको पूर्ण सफलता र सकारात्मक परिणामको लागि हाम्रो तर्फबाट सम्पूर्ण सहयोग, सहभागिता र शुभकामना व्यक्त गर्दछौँ। नारी सम्मान नै हाम्रो समाजको सुगन्ध हो र त्यसलाई रक्षा गर्नु हाम्रो धर्म र कर्तव्य हो। जय मातृशक्ति, जय सनातन धर्म। विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति नेपाल, नगर समिति हेटौँडा।
अध्यक्ष वाग्लेले हेटौँडा उपमहानगर प्रमुख मीना लामाप्रति गरिएको अपमानजन्य व्यवहारको भर्सना गर्दै व्यक्तिगत अपमान, नारी अस्मिता र मानवता विरुद्ध अपराधका विपक्षमा उभिने बताएका छन्। उनले नारी शोषण मुक्त घोषणा अभियान चलिरहँदा नगर प्रमुखमाथि नै भएको अपराधयुक्त अपमान विरुद्ध महासंघ उत्रिने बताएका हुन्। अपराधयुक्त यस्ता कर्ममा कसैलाई नलाग्न र लागेका भए पनि बेलैमा सुध्रिन वाग्लेले आग्रह गरेका छन्। हेटौँडा नगर प्रमुख लामाले केही दिन अघि सामाजिक सञ्जाल मेटामा हेटौँडा महिला मैत्री सहरका रूपमा विकास भइरहँदा आपराधिक मानसिकता भएकाहरूले आफूलाई आन्दोलनका नाममा बलात्कारसम्मको धम्की दिएको लेखेपछि अहिले हेटौँडा तरङ्गित भएको छ।